सबभन्दा पहिला हामीले त्यो डिस्मेनोरियाको कारण के हो अथवा महिनावारी हुँदा दुख्ने जुन भयो त्यसको कारण के हो भनेर पत्ता लगाउनु पर्ने हुन्छ। र यदि कुनै पनि रोग छैन, कुनै कारण छैन र महिनावारी हुँदाखेरि दुख्ने मात्रै लक्षण छ भनेदेखि त्यसको लागि केही घरेलु उपाय पनि गर्न सकिन्छ, जस्तै तातो चाहिने हट वाटर ब्यागहरूले सेक्ने, त्यही गरेर चाहिँ हामीले राम्रो खालको भनौँ न एउटा हेल्दी डाइट लिने, यसरी एक्सर्साइजहरू गर्ने, केही योगा पोस्चरहरू हुन्छ, एक्सर्साइजहरूले योगाहरूले चाहिँ इन्डोर्फिनहरू रिलिज गर्छ भन्छ। त्यही भएर अब जुनसुकै दुखाइ पनि हामीले एउटा मोडरेट खालको एक्सर्साइज गऱ्यौँ, योगा गऱ्यौँ भनेदेखि पनि अलिकति हामीलाई रिलिफ हुनसक्छ। र त्यो बाहेक यदि त्यसले सुधार भएन भने पेन किलरहरू, जसमा चाहिँ अब थुप्रै किसिमको पेन किलरहरू हुन्छ, त्यो पेन किलरहरू हामीले लिनपर्छ। र स्पेसली पेन किलर लिँदाखेरि हामीले ध्यान दिन पर्ने चाहिँ के हुन्छ भने दुखाइ सुरु हुने बित्तिकै हामीले खाइहाल्नुपर्छ अथवा मलाई दुख्छ भन्ने थाहा हुने बित्तिकै खाइहाल्नुपर्छ। त्यसो गर्यो भने अब महिनावारीमा एक दिन दुई दिन दुख्ने दुखाइको लागि हामीले पेन किलर मात्रै खाँदा पनि हुन्छ।